नमस्कार, usanepal.net को दशैं विशेष कार्यक्रममा तपाईलाई स्वागत छ। म गौरव पोखरेल।
काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवदात्री स्वासुधा नमोस्तुते।
जय चण्डी चामुण्डे जय
जय भूतातिहारिणी जय सर्वगते देवी कालरात्रै नमोस्तुते।
मधुकैटभ विद्रावे विरात्रे वरदे नमः। रूपं देहि जयं देहि यशो देहि वनितं गृहे देवी सर्वसौभाग्यदायिनी रूपं देहि
दिशो जय। सदा प्राप्ति देवलोकेषु।
2072 साल नेपालीहरूका लागि एक किसिमले कालो वर्ष नै रह्यो भन्दा पनि फरक नपर्ला। विनाशकारी भूकम्प जसले हजारौं नेपालीहरूको ज्यान लियो। ताप्लेजुङमा पहिरो जाँदा दर्जनौं व्यक्तिहरूको जीवन लीला समाप्त भयो, कतिपय अङ्गभङ्ग भए। टिकापुर काण्ड जसले एसएसपी लक्ष्मण नेउपाने सहितका प्रहरीहरूको ज्यान लियो, जहाँ एक कलिलो बच्चाको पनि ज्यान गएको थियो। तर असोज 4 गते नेपालीहरूले लामो पर्खाइपछि संविधान पाए। यस वर्षको सकारात्मक पाटो यो नै रहेको छ। खैर, धेरै अनिष्ट घटना भए पनि संविधान जारीको खुसियालीले केही मात्रामा पीडा भुलायो। अहिले नेपालीहरू महान चाड बडा दशैं मनाइरहेका छन्, तर उनीहरूको उत्साहमा केही कमी देखिँदैन। संविधान जारीले उनीहरूलाई अझ उत्साहित बनाएको छ। अहिले नेपालीहरू सबै पीडा भुलेर यस पर्वमा रमाइरहेका छन्। स्वदेशमा मात्र होइन, विदेशमा पनि दशैं मनाउने नेपालीहरूको कमी रहेको छैन। यसैको सेरोफेरोमा आजको यस दशैं विशेष सामग्री केन्द्रित रहेको छ। विदेशका विभिन्न ठाउँमा नेपालीहरू भेला भएर दशैं मनाइरहेका छन्। त्यहाँ साथीभाइसँग भेटघाटमा उनीहरू व्यस्त रहेका हुन्। यसै क्रममा अमेरिकाको हेरिसबर्ग स्थित पेन्सिल्भेनियामा रहनुभएका usanepal.net का सम्पादक मोहन अधिकारीले त्यहाँ दशैं मनाउँदै गरेका केही नेपालीहरूलाई दशैंलाई कसरी हेर्नुहुन्छ भनेर सोध्नु भएको छ। प्रस्तुत छ उनीहरूको विचार जस्ताको तस्तै।
तपाईँले हजुरभाइ यहाँ जुन पूजा गरिरहनु भएको छ, यो पूजाको के का लागि गरिन्छ र यो कहिलेदेखि गरिन्छ, छोटो जानकारी दिनुहोस् न।
यो पूजा चाहिँ परेका दिनदेखि गरिन्छ, नवमीका दिन सकिन्छ।
हजुर हजुर
अनि यो चाहिँ के हो भन्दाखेरि सब आफ्ना शाखा सन्तानलाई वर्ष दिन चाहिँ एकदम सुख शान्ति कहीँबाट केही नहोस् भन्नका निमित्त भगवतीको ध्यान गरिन्छ, पाठ आराधना गरिन्छ, पाठ गरिन्छ।
हजुर हजुर आराधना, हजुर
त्यस कारणले गर्दा यो केही नखाइकन शुद्ध मुखले बिहानदेखि 12 बजीसम्म पाठ गरौँ, अनि त्यहाँबाट फेरि भोलि त्यसै गरी 12 बजीसम्म पाठ गरेर 9 आवृत पाठ गर्नुपर्छ।
हजुर हजुर
महाकाल शनि मृत्युञ्जय 9 आवृत।
हजुर।
त्यो चाहिँ के हो भन्दा आफ्ना शाखा सन्तान बालगोपालमा केही नआओस् भन्नका निमित्त।
हस् त, यहाँको समयका लागि धन्यवाद। ल नमस्कार दर्शकबिन, आज हाम्रो दसैँ अब तपाईँले निधारमा देखिरहनु भएको छ, एकदमै रातो टिका लगाएर अमेरिकामै पनि आफूले सक्दो प्रयास गरेर मानिसहरूले मनाइरहेको छ। त्यस सन्दर्भलाई यो दसैँ के हो भन्ने कुरामा हामीले अलिकति गम्भीर प्रश्न उठाएका थियौँ। यो प्रश्नको धेरै उत्तरहरू छ। यो दसैँ चाहिँ किन मनाइयो र किन यसरी रातो टिका लगाएर मान्छे हिँड्छ, अलिकति तपाईँ रोचकिलो भाषामा कसरी भन्नुहुन्छ?
तर के छ भने यो दसैँको मेन मनाउनुको पछाडि चाहिँ असत्यमाथि सत्यको विजय भएको कारणले गर्दाखेरि चाहिँ हामीले विजय मनाएको हर्ष उल्लासका रूपमा हामी फ्यामिलीका अल टुगेदर गेट टुगेदर गरेर सपरिवार हामीले चाहिँ मिठो मिठो खाएर नयाँ नयाँ लुगाहरू लगाएर हर्ष उल्लासका पूर्वक चाहिँ हामीले दसैँ विजय दशमी मनाउने गर्छौँ। यो भनेको भगवान् श्री रामचन्द्रले रावण जस्ता दैत्यहरूमाथि विजय प्राप्ति गरेर सीतालाई घर ल्याएको दिन भन्ने पनि गरिन्छ। भन्नुको मतलब असत्यमाथि सत्यको विजय र दुर्गा भवानी माताले महिषासुर हिरण्यकश्यपुर जस्ता आदि गरे नाम गरेका दैत्यहरूमाथि विजय प्राप्ति गरेर उहाँहरूलाई परास्त गरेर आफू विजय प्राप्त गरेको दिनलाई पनि दशमी भन्ने गरिन्छ। र त्यही दशमीको पावन अवसरमा हामीले हर्ष उल्लासपूर्वक चाहिँ यो विजयलाई हामीले मनाएको र हिन्दू सनातन धर्म जति पनि संसारभर रहनु भएको छ उहाँहरूले एकदम भरपुर मनोरञ्जनका साथ विजय दशमी मनाउने गर्नुहुन्छ।
हस् त, यहाँको समयका लागि धेरै धन्यवाद।
हजुर, धन्यवाद।
नमस्कार दर्शकबिन, अहिले हामी न्युयोर्कको बफेलोमा छौँ र अहिले हामीसँग हुनुहुन्छ टिकाराम अधिकारी र उहाँलाई म केही प्रश्न गरेर गइरहेको छु। यो जुन विजय दशमी हामी यो टिका लगाउँछौँ होइन, यसलाई तपाईँले अमेरिकामा कस्तो हिसाबमा लिनुभएको छ? नेपाल र अमेरिकाको के अन्तर छ यो लगाइ र गराइमा? जस्तै हामीले समयमा लगाउन पाइरहेका छैनौँ, यो अर्को उयो छ, यसले कुनै असर पुर्याउँछ? तपाईँको के छ भनाइ यसमा?
अब धन्यवाद छ मलाई मनले सोधेको प्रश्नमा। अब यो विजय दशमीमा नेपालमा चाहिँ अब हाम्रो संस्कृति कला सबै मिल्थ्यो र सबै एकै दिन भेला भएर टिका लाउन दशहरा मनाउन सकिन्थ्यो। यहाँ चाहिँ हाम्रो कामको अब विभिन्न परिवेशको चपाचपले गर्दाखेरि केही नमिलेर अब हामीले टिकाकै दिन भेला नभए पनि टिको नगइकन जुन दिन भए पनि एउटा अवसर पारेर भेला भएर हामीले फोटा खिचेर रमाइलो गरेर बसेर खाने छ र खुसी नै छ। तर अमेरिकामा आएर मान्न पाइएन भन्ने चाहिँ हामीलाई छैन, गर्न चाहिँ जे पनि पाइने रहेछ, तर हामीहरूले यो गर्दै जानुपर्छ र यसलाई कहिले पनि हामीले काममा छौँ के छौँ भनेर त्यसलाई निस मारेर अब हामीले छोडिदिउँ यो भन्नु चाहिँ भएन। यो हाम्रो संस्कारलाई चाहिँ बढाएर लानुपर्छ। अब हामी पहिला एसियामा हिन्दू भएर बसेका थियौँ, यहाँ पनि हिन्दूमय बनाउनुपर्छ भन्ने म यही आग्रह गर्न चाहन्छु।
हस् त, यहाँको समयको लागि यहाँलाई धेरै धन्यवाद।
नेपालीहरूले विदेशमा होस् या स्वदेशमा हर्षका साथ यस पर्व मनाइरहेका छन्। विदेशका नेपालीहरूले आफ्नो संस्कृतिलाई जीवन्त राख्न ठाउँ ठाउँमा दशैं मनाइरहेका छन्। नेपालमा साइत हेरेर लगाइने टीका विदेशमा भने कसैले बिहान त कसैले बेलुका लगाउने गरेको पाइएको छ। नेपालमा जस्तो त्यहाँ टीकाको लागि कुनै विशेष समय छुट्याइएको पाइँदैन। विदेशमा रहेका नेपाली पसलहरू अहिले निकै व्यस्त देखिएका छन्। पान खान आउनेहरूको भिड देखिने गरेको पनि पाइएको छ।
दर्शकबिन, अहिले हामी नजिकैको एउटा पान पसलमा छौँ र हामीसँग हुनुहुन्छ हेम गौतम। र अहिले दसैँ तिहार चाडपर्व आउँदै जाँदा यो नेपाली पसलमा मान्छेको आउने घुइँचो र गुवा पान खानेको के कस्तो अवस्था छ, छोटो जानकारी दिनुहोस् न।
होइन, पहिले यहीँकोले खान्थे, अरूहरू अरू स्टेटबाट अरू ठाउँबाट आएको कारणले गर्दा नै धेरै पपुलेसन बढ्दैछ, सधैँको भन्दा त्रिपल रूपले गइरहेछ।
हजुर, भनेपछि दिनमा 100वटा बिक्थ्यो भने अहिले 200सम्म पान जान्छ।
त्यस्तै त्यस्तै भयो।
जाडो पनि बढ्दैछ, पान एकदमै हारलुस गइरहेछ। हस् त, धन्यवाद।
राक्षसहरूको भयबाट त्रसित देवी देवताहरूद्वारा रावणमाथि विजय हासिल गरेको हुनाले दशैंको चलन सुरुवात भएको हो भन्ने किंवदन्ती रहेको छ। दशैंलाई पारिवारिक सद्भाव, मेलमिलाप तथा आपसी सौहार्दताको पर्व पनि मानिने गरिएको छ, जसले सम्पूर्ण दशैं पारखीहरूको हृदयमा माया, प्रेम, सद्भाव, एकता तथा सत्यताको भावलाई उब्ज्याउने गर्दछ। संस्कृत भाषाको एक शब्द दशमी, जसलाई विस्तृतीकरण गरेर दशैं बनाइएको हो। दशमीको अर्थ हुन्छ 10, अर्थात् यस विजया दशमी पर्व 10 दिनसम्म मनाइने पर्व हो। घटस्थापनाको दिनमा बालुवा र माटो मिश्रित एक टपरीमा जौ, मकै, तिल आदि रोपेर जमरा राखी 9 दिनसम्म पूजा गर्ने चलन रहेको छ। त्यसपछि टीकाको दिन मान्यजनबाट टीका जमरा लगाएर आशीर्वाद लिने चलन रहेको छ। यो सँगै मिठा मिठा खानेकुराका परिकारहरू खाने र नयाँ नोट दिने समेत चलन रहेको छ। यो प्रस्तुति सँगसँगै दशैं विशेष कार्यक्रमको हामी अन्त्यतिर आइपुगेका छौँ। यस पर्वले तपाई दर्शकहरूको दलानमा खुसी छर्न सकोस्, प्रगतिका पानाहरू थपोस्, जीवन स्तर उकासोस्। USA Nepal.net को तर्फबाट धेरै धेरै शुभकामना।